हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र यो भिडियोमा चाहिँ अहिले मसँग भएको रु 20,000 भित्र पाउने आइफोनहरू लिएर त उपस्थित भइसकेको छु। So watch till the end. तपाईँलाई सस्तोमा इन्ट्री लेभलको आइफोन खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। सो अहिले चाहिँ हामीसँग SE 8 plus, 7 plus र आइफोन एक्स लिएर आइसकेको छौँ, जुन चाहिँ सबै 20,000 भन्दा तलको हो। र यो चाहिँ आइफोन SE हो। अहिलेसम्म नन ओपन नन रिपेयर, एकदमै जेन्युन है सबै चिज, इभन ब्याट्री न जेन्युन हो। सो 99% SE भन्ने मोडल हो यो चाहिँ, जुन चाहिँ 8 पछिको होइन, सबलाई थाहा होला। अब रिभ्यू हेर्न सक्नुहुन्छ त्यसको लागि। यस्तो बबल क्यामेरा आउँछ यसमा, ट्रु टोन होइन, फेस ट्रु टोन, फिङ्गरप्रिन्ट सबै काम गर्छ, एकदम बेस्ट कन्डिसनमा छ। अनि यो अब कसैलाई सेकेन्डरी फोन चाहियो भने होइन, ट्याक्क चिट्ट परेको क्युट फोन लिएर हिँड्नको लागि, पकेटमा लिएर हिँड्नको लागि चाहिँ यो बेस्ट अप्सन हुनेछ। र यसको प्राइस रहेको छ मात्र 18,000, एकदम बेस्ट क्वालिटी। र यो चाहिँ 64 जीबीको हो है। यदि लिन चाहनुहुन्छ भने तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। र यो हो आइफोन 8 प्लस, यो पनि सबै कुरा original, non open, non repair, अहिलेसम्म सबै कुरा जेन्युन हो है। 64 जीबी, यसको प्राइस पहिले भन्छु 20,000 मात्र। True tone face, true tone, fingerprint सबै काम गर्छ। Camera best of the best. मैले धेरैचोटि सधैँ भन्ने जस्तो भनिरहेको हुन्छु, 7 प्लस 8 प्लस भनेको चाहिँ आइफोन भनेर चिनिने फोनहरू होइन पहिला भनेर भनिरहेको हुन्छु। र यसको पनि सबै कुरा जेन्युन, त्यही भएर हेल्थ चाहिँ अलिकति कम छ है। हेल्थ चाहिँ कति छ यार, वेट, जेन्युन हेल्थ हो नि त, त्यो सर्भिस देखायो तर 79 मजाले 65सम्म मजाले चल्छ। ब्याट्री फुल्लिन भएन होइन, ढुक्क चल्छ। यो 8 प्लस छ 64 जीबी। र यो चाहिँ 7 प्लस, सबै कुरा ओरिजिनल ल्याएर अहिलेसम्म 7 प्लसमा। ए ब्याट्री चाहिँ चेन्ज, र डिस्प्ले के यस्तो मजाको डिस्प्ले हुन्छ क्या, आइफोन 11 भन्दा बवाल डिस्प्ले छ क्या। त्यही भएर क्यामेरा त बेस्ट नै हुन्छ। 7 प्लस 8 प्लस जसले चलाउनु भएको छ उहाँहरूलाई थाहा छ होइन, यो कुरा मैले भनिराख्नु पर्दैन। यो पनि सबै कुरा ओरिजिनल, ब्याट्री चेन्ज हो रिसेन्टली। सो 100% ब्याट्री हेल्थ, यो के भन्छ फिङ्गरप्रिन्ट सबै काम गर्छ मजाले। डिस्प्ले यस्तो मजाको डिस्प्ले छ, ओरिजिनल डिस्प्लेमा यतिको स्क्र्याचहरू खासै छैन होइन, बडीमा हाउसिङमा, भनेपछि यति राम्रो लुक्स देखिन्छ। सो अब छिटै अर्को भिडियोमा चाहिँ मैले अब 7 प्लस एक दिनभरि 7 प्लस चलाउँदाखेरि चाहिँ के हुन्छ भनेर टेस्ट गर्दैछु, त्यो भिडियो पनि आउँदैछ बिस्तारै। अनि यो रहेको छ आइफोन एक्स, आइफोन एक्स हो, यो पनि मात्र डिस्प्ले चेन्ज हो। अनि यो ब्याक प्यानल चाहिँ फुटेको छ होइन, ब्याक प्यानल फुटेको छ, नत्र यो बवाल छ, क्यामेराहरू यताउताको लागि चाहिँ बवाले छ। अनि के अरे फेस आइडी पनि काम गर्छ यसले होइन, यसकोमा त्यही यति ब्याक प्यानल फुटेको हो। अब ब्याक प्यानल फेरेर पनि दिन सक्थेँ मैले, तर अब यो जेन्युन ब्याक प्यानल हो, फेरिसकेपछि फेरि पनि नर्मल खस्दाखेरि पनि फुट्छ नि त, त्यही भएर चाहिँ नफेरी राखेको। ब्याट्री चाहिँ चेन्ज हो, 100% ब्याट्री चेन्ज, डिस्प्ले चेन्ज भन्ने हुन्छ होइन, फेस आइडी सबै चल्छ। सो यसको पनि 20,000, डिस्प्ले पनि त्यस्तो चेन्ज गरेको भनेर जे पायो त्यही डिस्प्ले चाहिँ होइन, राम्रोवाला डिस्प्ले हो यो होइन। फेस आइडी नै ट्याक्क खुल्यो, फेस आइडी पनि चल्छ, यसको पनि 20,000। सो यदि तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ मेरो कन्ट्याक्ट इन्फर्मेसनहरू सधैँ भनिरहेको हुन्छु, मेरो कन्ट्याक्ट इन्फर्मेसनहरू चाहिँ डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम होइन, सबैमा कल गर्न सक्नुहुन्छ। र हामीले चाहिँ तपाईँ पोखराबाटै हुनुहुन्छ भने चाहिँ स्टोर भिजिट गर्न सक्नुहुन्छ, हलनचोक लेक साइडमा हो, ग्याजेट प्लस भनेर छ स्टोरमा। अब तपाईँले एसेसरिजहरू, cover, charger, power bank, each and everything repairing केही गर्नु परेमा, अथवा अहिले चाहिँ हामीले पफ पनि बेचेको छौँ, पफ किन्नु परेमा 1000देखि स्टार्टिङ छ हाम्रो पफहरू चाहिँ। र रिफिल गर्नु परेमा पनि हामीले रिफिल गरेको भिडियो पनि राखेको छौँ। यहाँ चाहिँ त्यो भिडियो राख्दिनँ होइन, यहाँ स्मोक देखायो भने चाहिँ आइडीमा प्रब्लम हुन्छ। बल्ल बल्ल दुःख गरेर यतिको सपोर्ट पाउनु भएको गरिदिनु भएको छ, यतिको माया पाएको छु होइन। फेरि अब बल्ल बल्ल दुःख गरेर यत्रो वर्षमा बल्ल यति पुर्याएको, यति फ्यामिली बनाएको पनि फेरि गयो भने रुन मन लाग्छ, म होइन रुन्छु होला, त्यही भएर चाहिँ गाह्रो छ। सो यदि तपाईँहरूलाई जे चाहिए पनि इलेक्ट्रोनिक ग्याजेट्सहरू चाहिएमा रिपेयर गर्नु परेमा, नयाँ तथा सेकेन्ड ह्यान्ड अथवा एक्सचेन्ज गर्नु परेमा हामीलाई सम्झिन सक्नुहुन्छ। एन्ड यति भन्दै thank you so much for watching, bye bye.